को होस् त हाम्रो परिचय सोध्ने थाहा छैन? हामी तेरो कालो काल, बुझिस्?
है केटा, माल सम्बन्धित ठाउँमा पुग्यो?
पुग्यो मिस्टर राणा, पुग्यो।
को होस् त? पख, एकछिनमा तेरो जन्म कुण्डली निकालिदिन्छु म। त्यो मान्छे जसले हाम्रो सामानमा हात हाल्यो छोरा, त्यसको सास आज अन्तिम हुनुपर्छ।
हेर केटा, सामान त तेरो रहेछ। जे होस्, राणाको इलाकामा गएर राणाकै सामान लुटियो। हो नि दादा हजुर।
साला स्यालहरू भएर बाघको गुफामा पस्न खोज्छस्। मेरो एक गर्जनमा तेरो अस्तित्व नै खरानी पारिदिन सक्छु। स्यालहरू।
के भन्नु?
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
कसले पठायो? फेरि के राणाले?
तिमीहरू यो गाउँमा नयाँ जस्तै छौ, नत्र बच्चा बच्चालाई थाहा छ मिस्टर राणा को हो भनेर।
बाबा, मिस्टर राणाको नाम त सुनेकै हो, वास्तवमा भन्नुपर्दा हामीले नजिकबाट देखेको छैन।
बाबा, तपाईँले बताइदिनु पर्यो यो को हो यो मिस्टर राणा?
ल सुन, आजभन्दा 2 दशक पहिला आफूलाई भगवान र अरूलाई भक्त ठान्ने त्यो राणाको मनमा एक दिन अहङ्कारले छायो। त्यसको अहङ्कारले गर्दा गाउँमा न्यायको बत्ती निभ्यो।
गाउँले दाजुभाइ दिदीबहिनी हो, मैले यस गाउँमा एउटा उद्योग खोल्ने निर्णय गरेँ। त्यसमा तपाईँहरूको साथ सपोर्ट मलाई चाहिन्छ। के तपाईँहरू मलाई साथ सपोर्ट दिनुहुन्छ?
भाइ, यो राणाले त साह्रै काम गर्छ जस्तो पनि लाग्दैन।
खै हाम्रै गाउँको मान्छे हो, गर्ला कि?
यो राणाले गर्न लागेको काम पनि ठिकै हो, हामी गाउँलेकै लागि हुन्छ। सबै मलाई त ठिक लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त?
हो नि, राम्रै गर्ला नि।
ए गाउँले दाजुभाइ दिदीबहिनी हो, यो राणाको महल अगाडि तपाईँहरू उभिएर धेरै नसोच्नुहोस्, यति मात्रै भन्नुहोस्, तपाईँहरूले मलाई साथ दिने कि नदिने?
ल, हामी तपाईँलाई उद्योग खोल्न सहयोग गर्छौँ, साथ दिन्छौँ, तर उद्योग कहाँ खोल्छ?
यही हाम्रो वरिपरिको जमिनमा उद्योग खोल्ने निर्णय गरेँ।
त्यसो हो भने राणा हजुर, यो गाउँमा उद्योग खोल्न असम्भव छ। त्यसमा पनि खेतीयोग्य जमिनमा उद्योग खोलेर हामीलाई के फाइदा हुन्छ? गाउँलेहरू जाउँ, उद्योग खोल्न दिनु हुँदैन।
ड्याडी, त्यो साला रामबहादुर तै किन जान्ने भएको?
त्यही त भने,
यो गाउँलेलाई उकास्ने र गाउँले भड्काउने पनि त्यही रामबहादुरको।
ठिक त भनेको त साला रामबहादुरले गर्दाखेरि यो गाउँमा उद्योग खोल्ने मेरो सपना चकनाचुर पार्यो। त्यसलाई त हलाउन भए पनि एउटालाई बुझिस् नि कुरो।
हस् ड्याड।
यो बिर्खे त्यत्तिकै मरेको चाहिँ होइन, पक्कै पनि त्यो राणाको काम हुनुपर्छ।
हो गाउँले हो,
राणाकै काम होला यो।
हो, राणालाई हामीले सपोर्ट गरेन, हामीलाई डर देखाउनुको लागि बिर्खेलाई मारेको राणाले हो।
काका, मेरो काकालाई कसले के गर्यो? काका उठ्नु न, अब मैले कसलाई काका भन्नु? काका, काका।
सुन गाउँले हो, तिमीहरूसँग दुईटा मात्र विकल्प छ। एउटा विकल्प भनेको मिस्टर राणालाई साथ दिनु हो र अर्को विकल्प भनेको यो बिर्खेको जस्तो मृत्युको सामना गर्नु हो। बुझ्यौ कुरो?
सुन राणा हो, तिमीहरूको अन्याय अत्याचार विरुद्ध हामी आवाज उठाइरहन्छौँ। हाम्रो ज्यान किन नजाओस्।
मृत्यु चाहियो भने तिमीहरूलाई।
मृत्यु चाहियो रे। मृत्यु कस्तो हुन्छ थाहा छ तिनीहरूलाई? छोरा रुद्र, अब हामी यो गाउँमा बस्ने लायकको रहेन। अब हामी अर्कै गाउँमा जानुपर्छ। जुन दिन यो गाउँमा बस्ने लायकको हुन्छ त्यतिखेर हामी फर्केर आउनेछौँ। जाउँ हिँड।
सरिता बस न, यस्तो बेला त अप्ठ्यारो हुन्छ, खाजा खाऊ तिमी पनि। ल खाजा खाऊ, खाजा खाऊ, तिमी पनि खाजा खाऊ न।
होइन बुढा, म खाँदिनँ, मलाई खानु मन छैन।
ल कता म एक्लै खानु त, खाऊ न खाऊ। दुईजनाले खाएको स्वादै अर्कै हुन्छ। के भयो? के भयो सरिता? सरिता गाह्रो भयो? ओहो, के भयो होला सरितालाई, अब के गर्ने होला? सरिता सजिलो गरेर सुत, आराम गर त, अपिर नमार, धैर्य गर, म मान्छे लिएर आउँछु ल।
चिन्ता नगर, चिन्ता नगर। चिन्ता नगर। ल बधाई छ तपाईँलाई, छोरा जन्मु।
हो र नानी?
खै मेरो छोरा हेरौँ।
कहाँ तपाईँले पहिलोचोटि जन्मेको सन्तानलाई त हेर्नु हुँदैन नि बाबाले।
नानी, मेरो आफ्नै बच्चालाई नि हेर्न मिल्दैन र?
कति हतार गर्नुभएको बुढा, आफ्नै छोरा त हो नि, पछि हेर्न पाइहाल्यो नि त।
ए मेरो छोराको नाम के जुर्छ, म पण्डित कहाँ हेराउन जान्छु।
हो दाइ, बच्चाको नाम त आमाबाटै राख्नु दिनुपर्छ।
हुन्छ नि त सरिता, बच्चाको नाम आफै राख न त।
राणाको अत्याचारले गर्दा दैवले चलाएको यस ठाउँमा हाम्रो छोराको जन्मले नयाँ मोड लिएको छ। त्यसैले हाम्रो छोराको नाम बादल राख्नुपर्छ।
सरिता, हाम्रो छोराको नाम के राम्रो, आहा बादल।
के गर्नु काका, यसपालि पनि भाइ जन्मिन्छ भनेर बाबाले ठुलो आश दिनुभएको थियो। भित्रै आमाले बहिनी पाउनुभयो। अब बाबाले थाहा पायो भने के गर्नुहुने हो?
यो विक्रमेलाई यो रौसीभन्दा मिठो केही छैन है गाँठे, यति मिठो छ कि यो। ए बिर्के, त्यहाँ मेरो घरमा किन आएको?
किन हुनु नि, तेरो बुढीले फेरि छोरी जन्माइछे।
फेरि त्यो अलक्षिणीले छोरी पाइछ? धिक्कार। हेर विक्रमे, तेरो भाग्यमा छोरो भन्ने कुरा त लेखेकै रहेछ। त घर जा, तँ यिन किन आएको यहाँ? तँ चाहिँ के गरिरहेछस् है?
तोरी केलाइरहेको त।
किन तोरी केलाएको त?
तेल निकालेर आमा र बहिनीलाई लाउनु परेन?
नचाहिने काम नगर है। सालीले सधैँ छोरी छोरी पाउँछ, यो अलक्षिणी पनि छोरी। म चाहिँ यो घर किन बस्नु? म पनि अब रौसी सकिहालेँ, जान्छु।
बहिनीको नाम चाहिँ के राख्ने होला? यत्रो वर्ष भयो खडेरी परेको, आज बहिनी जन्मेको दिन चाहिँ यहाँ पानी परिरहेछ। नाम चाहिँ के राख्ने होला? वर्षा। यत्रो लामो समयसम्म पानी परेको थिएन, खडेरै खडेरी थियो। यो प्रकृतिले बिगडाएको नाम नै हो, वर्षा राख्नुपर्छ।
बाबा, तपाईँले बच्चाको जन्मको कहानी किन बताउनु भयो?
बाबुहरू, राणाले यो गाउँ छाडेर त गयो, तर गाउँको यस्तो रमाइलो परिवेश फेर्ने ती दुई पात्रहरू बादल र वर्षा हुन्। त्यसैले मैले तिनीहरूको जन्म कहानी बताएको हो।